Development planning and current periodic plan, विकास योजना र चालू आवधिक योजना। Development planning is the systematic process by which governments or institutions define strategies and allocate resources to achieve economic growth, social welfare, and sustainable development. The goal of development planning is to address the needs of a country or community by creating long-term plans that set out goals, policies, and implementation strategies for various sectors such as education, health, infrastructure, and the environment. विकास योजना भनेको व्यवस्थित प्रक्रिया भयो जसमा सरकार वा केही संस्थाहरूले आर्थिक वृद्धि, सामाजिक कल्याण र दिगो विकास प्राप्त गर्न केही रणनीतिहरू बनाउँछन् अथवा परिभाषित गर्छन् र स्रोतहरू विनियोजन गर्छन्। यसको लक्ष्य के हुन्छ? विकास योजनाको लक्ष्य भनेको शिक्षा, स्वास्थ्य, पूर्वाधार र वातावरण जस्ता विभिन्न क्षेत्रका लागि लक्ष्य, नीति र कार्यान्वयन रणनीतिहरू बनाउने र दीर्घकालीन योजनाहरू सिर्जना गर्ने ताकि देश वा समुदायको आवश्यकता सम्बोधन हुन सकोस्। भनेको विकास योजना एकदम यस्तो कुरा भयो जहाँ चाहिँ हामी भविष्यको लागि सोचेर विशेष त सरकारले केही त्यस्ता रणनीतिक कुराहरू बनाउँछन्, परिभाषा दिन्छन्। त्यहाँ विभिन्न अत्यावश्यक कुराहरू हुन्छन्, शिक्षा, स्वास्थ्य, पूर्वाधार र वातावरण जस्ता विभिन्न कुराहरू हुन्छन् र त्यसका लागि नै हामी दीर्घकालीन योजनाहरू सिर्जना गर्छौँ ताकि देश वा समुदायलाई अथवा देश वा समुदायको आवश्यकताहरू सम्बोधन गर्न सकियोस्। अब यसका गुण अथवा विशेषताहरू: vision setting, policy framework, resource allocation, sectoral planning, monitoring and evaluation. अब यसमा केही लक्ष्यहरू राखिन्छ, नीति नियमहरू पनि बनाइन्छन्, त्यस्तै स्रोतहरू बाँडिन्छन्, त्यस्तै कुनै पनि क्षेत्र अथवा कुन क्षेत्रलाई कसरी विकास लाने भन्ने कुराहरू एकदमै बनाइन्छन्। त्यस्तै त्यसलाई नियमन पनि गरिन्छ, हाम्रो कति विकास अथवा के कस्तो लक्ष्यहरू हासिल भयो, के कस्ता लक्ष्यहरूका कुराहरू हासिल भयो भन्ने बारेमा। त्यस्तै periodic plans. Periodic plans are medium-term development plans, typically consisting of a period of 3 to 5 years that help achieve long-term development goals. These plans are part of the broader development strategy of a country and are often linked to national or sectoral goals. In Nepal, periodic plans like the 5-year plans have been a key tool in economic planning. अब यो चाहिँ केही अवधिको लागि हो, 3 वर्षदेखि अथवा 5 वर्षसम्मका लागि। र यसले हाम्रो चाहिँ यो दिगो समयसम्मको विकासका उद्देश्यहरूलाई, विकासका योजनाहरूलाई पुरा गर्ने लक्ष्य यस्तै राख्दछन्। अब नेपालको हितमा 5 वर्षीय, पञ्चवर्षीय योजनाहरू लागू भएका छन्। अब यसका विशेषताहरूमा टाइम बाउन्ड, यो केही सीमित समयका लागि हुन्छ। स्ट्राटेजी फोकस, कुन क्षेत्रलाई बढी महत्त्व दिने भन्ने कुरा। रिसोर्स म्यानेजमेन्ट, कुन स्रोत साधनलाई कसरी प्रयोग अथवा उपयोग गर्ने भन्ने बारेमा। रिभ्यू एन्ड एडजस्टमेन्ट, चाहेको समयमा त्यसलाई पुनः बनाउने अथवा नीति नियमहरू कार्यक्रममा केही परिवर्तन ल्याउने, हेरफेर गर्ने। अब नेपालको यो योजनाहरू यो नेसनल प्लानिङ कमिसन, यो आयोगद्वारा हुन्छ। त्यस्तै यसमा विशेष त के अरे एकदमै विकासका लागि केही निश्चित समयको लागि विकासको लागि अति नै त्यसरी नै बनाइएको हुन्छ, एउटा स्ट्रक्चर्ड फ्रेमवर्क, एउटा तरिकाबाट। फ्लेक्सिबिलिटी, अब त्यो चाहिएको खण्डमा त्यसलाई परिवर्तन पनि गर्न सकियो, अलिकति तलमाथि अथवा भन्नाले तलमाथि होइन कि केही तरिकाले त्यसमा कार्यक्रममा परिवर्तनहरू ल्याउन सकियो। र यसले चाहिँ दिगो समयसम्मको लागि, छोटो समयको लागि हुनसक्छ अथवा मध्यम समयको लागि हुनसक्छ। त्यो चाहिँ हामीले लगातार हेरिराख्छौँ अथवा नियन्त्रण लगातार चेक जाँच अथवा कसरी हुन्छ, विकास कसरी भएको छ भन्ने कुरा हेरिराख्छौँ। यो किसिममा यो विकासका योजना भनेको लामो समयको लागि अथवा लामो समयको अवधिमा हेरिने राखिने सोच भयो, ताकि त्यसले राष्ट्रिय रूपमा कसरी बढ्छ भन्ने कुरा। तर यो पिरियोडिक प्लान्स भन्नाले चाहिँ एउटा योजना भयो, सानो सानो अवधिको योजना भयो, जुन चाहिँ हामी समय समयमा बनाइराख्छौँ। अब नेपालको हितमा अथवा नेपालको हकमा हेर्ने हो भने सबैभन्दा सुरुको योजना पञ्चवर्षीय योजना 2013 2018मा आयो। त्यसपछि जुन चाहिँ यो यातायात र सञ्चारमा त्यसले अलिकति महत्त्व दियो। दोस्रो आयो 2019देखि 2022मा, यसले यो उद्योग, पर्यटन, यो सेवा क्षेत्रहरूमा बढी यसले ध्यान दियो। त्यस्तै तेस्रो आयो 2022देखि 2027, यसले पञ्चायतका रोल, पञ्चायतका भूमिकाहरूलाई अलिकति हेर्न खोज्यो। यससँगै अरू कुराहरू पनि अब यसले अन्य नै विषयहरू, अरू क्षेत्रहरूलाई पनि हेऱ्यो। यसमा चाहिँ अलिक असमानताका कुराहरू पनि आए यो तेस्रोमा। त्यसपछि चौथोमा आयो 2027देखि 2032, चौथो पञ्चवर्षीय योजना। यसले पुनः यातायात र सञ्चारलाई नै बढी महत्त्व दियो। त्यस्तै यो पाँचौँ पञ्चवर्षीय योजना 32देखि 37सम्ममा गरिबी हटाउने कुरामा अलिकति चासो भयो। त्यस्तै छैटौँ आयो 2037देखि 2042सम्ममा, यसले कृषिमा अलिकति बढी महत्त्व दियो। त्यस्तै सातौँ आयो, यसले अलिकति यो लगानीका कुराहरूलाई हेऱ्यो। त्यस्तै आठौँ आयो 49देखि 54, त्यहाँ चाहिँ अलिकति 2 वर्ष ग्याप भएछ, किनभने त्यहाँ राजनीतिक अस्थिरताहरू केही थियो। त्यस्तै यसले पुनः यो जुन ग्याप थियो त्यो ग्यापलाई हेरेर प्रजातान्त्रिक कुरालाई अलिकति महत्त्व दियो भनौँ, यहाँ त्यही लेखिएको छ। त्यसपछि नौ पञ्चवर्षीय योजना आयो 54देखि 59मा, यसले पनि गरिबी हटाउने कुरा गर्यो र रोजगार सिर्जना गर्ने कुराहरू, उद्योग बनाउने कुराहरू आयो। दसौँमा आयो 2049देखि 59देखि 64सम्म, यसले गरिबी हटाउने अथवा यो मानवको जीवनस्तरीय सामाजिक, आर्थिक र मानव विकासका सूचकहरूलाई अलिकति सुधार्ने कुराहरू ल्यायो। त्यस्तै यो दसौँ पछि चाहिँ तिन चारवटा लगातार त्रिवर्षीय योजना आयो, जस्तो 11औँ, 12औँ, 13औँ र चौधौँ चाहिँ त्रिवर्षीय थिए। अब यी सबै चाहिँ संरचना बनाउने, किनभने यसलाई यो द्वन्द्वकाल थियो, द्वन्द्वकाल पछिको कुराहरू आयो यसमा। त्यसपछि समानता ल्याउने, समान अधिकारका कुराहरू यसमा समावेश भए। अब यो चौधौँ पछि चाहिँ 15औँ आयो क्यार, त्यसमा चाहिँ यो हालैमा गएको चाहिँ यसमा चाहिँ 9.6% आर्थिक वृद्धि गराउने, गरिबीको रेखा 9.5% मुनि पुर्याउने यस्ता कुराहरू लेखियो। केही सफलताहरू हासिल भए पनि धेरै कुराहरू अझै पनि हासिल हुन सकेका छैनन्। And with exception of the 18 plan, none of the plans have fully met the economic growth objective. कुनैले पनि आर्थिक वृद्धिका उद्देश्यहरू पुरा गर्न सकेका अथवा हासिल गर्न सकेका छैनन्। अब हालको संविधानले यो प्रोस्परस नेपाल, ह्याप्पी नेपाल, यो 2100को एउटा स्लोगन छ। र त्यसपछि 2026सम्ममा यो कम विकसित मुलुकबाट माथि विकासोन्मुख देशतिर लाने कुरा आइरहेको छ। 2030सम्ममा मध्यम रूपमा आय भएको देशमा देखाउने अथवा बन्ने त्यस्तो लक्ष्य छ, मिडल इन्कम स्ट्याटस भएको देश बन्ने रे। त्यस्तै 15औँ, यो जुन अहिलेको 15 योजना छ त्यो चाहिँ जुन 2021 81, अब यो चाहिँ इङ्ग्लिस डेट पनि लेखेको छ, अब नेपाली वर्ष र इङ्ग्लिस लेखेको छ। अब यो सकिसक्यो, अब यो 81मा सकिसकेपछि अहिले नयाँ आएको छ। र यहाँ भनेको छ यो अब्जेक्टिभ, यसको उद्देश्य के हो भने अब आर्थिक वृद्धि नभई, आर्थिक वृद्धि त हो तर त्यस साथसाथै अब गरिबी हटाउने, रोजगार सिर्जना गर्ने, असमानता हटाउने, आर्थिक असमानता, यो रोजगारको पनि भन्नाले यो आर्थिक रूपमा असमानता हटाउने, संरचनाहरू बनाउने, उत्पादनमूलक क्षेत्रहरूमा लगानी गर्ने कुराहरू, सबै कुराहरू यो लगभग लगभग त्यही कुराहरू भए। तर यसमा के भनेको छ भने जस्तो कति लक्ष्य राखिए पनि पुरा हुन नसकेको भनेको छ।
उद्देश्य के अरे टार्गेट भन्नाले कति कट्नुपर्ने भनेको 15 योजनाले कति कट्नुपर्ने भने 9.6% आर्थिक वृद्धि हुनुपर्नेमा जम्मा 5% भन्दा पनि मुनि हुने भएको भनेको छ। अब त्यस्तै यो 4 वर्षको यो जुन 4 वर्षको यो गयो 15 वर्ष योजनाको जम्मा 2.4% भएको छ भनेको छ यहाँ। भन्नाले लगभग लगभग सरकारले जति पनि राखेको थियो लक्ष्यहरू त्यो पुरा गर्न नसकेको भन्ने छ। अब यसमा अलिकति विश्व रूपमा आएको कोभिड-19, भूकम्प जस्ता विपत्तिहरूले पनि अलिकति आर्थिक कारणहरूले पनि यो पुग्न नसकेको भनेर यहाँ विज्ञले भनेको छ। यो चाहिँ जे होस्, जे कारण होस्, जस्तो होस्, यो चाहिँ एक हिसाबमा आर्थिक वृद्धि यो 15 वर्ष योजनाले, 15 पञ्चवर्ष योजनाले पुरा गर्न नसकेको भन्ने छ। त्यस्तै अहिलेको हालको आएको भनेको 16औं आएको छ अहिले 16औं। अब यो सन् 2024-25 देखि 28-29 सम्म लाग्नेछ। यसको विशेष त आर्थिक वृद्धिको लक्ष्य रहेको छ 7.1% यो 28-29 सम्ममा। अब जिडिपीको अङ्क 2381 भनेको चाहिँ यहाँ तोकेर दिएको छ र प्रति व्यक्ति आय 2413 हुने भनेको छ। र एभरेज ग्रोथ भनेको यो 5 वर्षमा 6.6%ले चाहिँ आर्थिक वृद्धि गर्ने लक्ष्य राखिएको छ। र चारवटा शीर्षकमा प्रत्येकमा 10-10वटा लक्ष्यहरू र अन्तमा 20वटा एउटामा चाहिँ 20वटा छ लक्ष्यहरू। जस्तो यो 16 योजना कार्य दिशामा अब यो पिडिएफ अर्को भन्नाले अर्को मुख्य फाइलमा पनि हेर्न सकिन्छ, तर यसरी अलि सजिलो भयो यो पत्रिकाबाट हेर्दा। परिच्छेद 1मा सामाजिक न्यायका राष्ट्रिय लक्ष्यहरू छन्। यसमा विभिन्न सूचाङ्कहरू, विभिन्न अङ्कहरू देखिएका छन्, लेखिएका छन्। त्यस्तै एकमा 16 योजनाको कार्य समृद्धिका राष्ट्रिय लक्ष्यहरू, यसमा 20वटा भयो, कुन चाहिँमा 20वटा छ। समृद्धिका राष्ट्रिय लक्ष्यहरू यो चाहिँ सामाजिक न्यायका भयो, यो समृद्धिका राष्ट्रिय लक्ष्यहरू भयो। त्यस्तै समृद्धिका राष्ट्रिय लक्ष्यहरू भयो, त्यस्तै 16 योजनाको सुशासनका राष्ट्रिय लक्ष्यहरू भयो भन्नाले विभिन्न शीर्षकमा राखिएको देखियो यहाँ। र यति नै हो। यसमा अलिकति यो 16औं पञ्चवर्ष योजनामा अध्ययन अझै गर्नुपर्ला भन्दै यस भिडियोमा यति नै।